दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा आरआईपी लेखिदिनुहोला। चम्सुरीको दुवै मृगौला बिग्रिएर अस्पतालमा उपचार भइरहेको र उनलाई छिटोभन्दा छिटो नयाँ मृगौलाको खाँचो भएको खबरले सम्पूर्ण दर्शकलाई दुखी बनाएको केही समय बित्न नपाउँदै अर्का एकजना हास्य कलाकारको मृत्युको खबरले सबैजना दुखी भएका छन्। आफ्नो राम्रो अभिनयबाट सबै दर्शकको मनमा बसेका हास्य कलाकार शम्भुराज थापाको आज बिहान उपचारको क्रममा पाटन अस्पतालमा मृत्यु भएको हो। उनी केही समयदेखि पाटन अस्पतालमा उपचार गराइरहेका थिए। उनलाई दर्शकले बखते दाई भनेर चिन्ने पनि गरेका छन्। आफ्नी आमाको मृत्यु भएर काजक्रियामा बसेका बखते 7 दिनपछि कोरोना लागेर उपचारका लागि पाटन अस्पताल पुगेका थिए। कोरोनाको कारणले निकै नै गाह्रो बनाएपछि उनलाई पाटन अस्पतालमा भर्ना गरिएको थियो। पाटन अस्पतालमा भर्ना गरेपछि पछि डाक्टरहरूले चेक जाँच गर्दा उनको फोक्सोमा निमोनिया भएको र फोक्सो ड्यामेज भइसकेको थाहा भएको थियो। डाक्टरहरूको दिनरातको मेहनत, आफन्त, शुभचिन्तक, दर्शकहरूको प्रार्थनाले उनलाई बचाउन सकेन र आज बिहान शम्भुराज थापा अर्थात् बखते दाईको निधन भएको छ। आफूलाई भन्दा बेसी माया गर्ने आफ्नी आमाको मृत्युले दुखी भएर आँसु पुछ्दै काजक्रिया गरिरहेका बखते दाईलाई आज भगवानले नै यो संसारबाट लगेका छन्। कोरोना संक्रमण भएर लामो समयदेखि उपचाररत थापाको शनिबार बिहान 4:40 पाटन अस्पतालमा निधन भएको हो। उनको मृत्युबारे कलाकार विनोद बान्तवाले पुष्टि गरेका छन्। कलाकार बान्तवाले थापाको मृत्यु भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा दुःख व्यक्त गरेका छन्। एक महिना अघि कोरोना संक्रमित भएका थापालाई पाटन अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमा उपचारकै क्रममा 64 वर्षको उमेरमा थापाको निधन भएको हो। थापाले टेलिफिल्म हल्का रमाइलो, गोलमाल, भद्रगोल, महसञ्चार, मेरी बासेमा अभिनय गरेका छन्। चलचित्रहरू, विज्ञापनमा पनि उनी देखिँदै आएका थिए। थापाका श्रीमती, एक छोरा र एक छोरी रहेका छन्। अस्पताल भर्ना हुनु अघि बखते दाईले आमा मर्नु अघि शम्भु शम्भु भन्दै आफ्नो प्राण छोडेको कुरा भन्दै भक्कानो छोडेर रोएका बखते दाईको आजको यो खबरले सम्पूर्ण नेपालीलाई दुखित बनाएको छ। आफ्नी भाउजूको मृत्यु भएपछि आफ्नी आमाले बखते दाईलाई त्यही बेलामा आफ्नो क्रियाकर्म 5 दिनमा गरिदिनु भन्नुभएकी थिइन्। बखते दाईले मर्नु अघि एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मान्छे सामाजिक प्राणी भएपछि समाजको कुरा पनि सुन्नुपर्ने रहेछ, कानुन आफ्नो ठाउँमा छ। भाउजूको मृत्यु भएपछि आमाले त्यही बेलामा मेरो क्रियाकर्म 5 दिनमा गरिदिनु भन्नुभएको थियो। आमाको मृत्यु हुँदा घरमा छोराछोरी समेत बिरामी भएको हुँदा आमाको क्रियाकर्म 5 दिनमा नै सकाउनु परेको कुरा बखते दाईले सुनाएका थिए। दाईलाई पनि झन्डै कोरोनाले भेटेन भन्दै भगवानलाई सम्झिरहेका थिए। कोरोनाले हजारौंको ज्यान लिगिरहेको अवस्थामा आज बखते दाई अर्थात् शम्भु थापा पनि पर्नु भएको छ। उनको मृत्यु भएको कुरा सार्वजनिक भएसँगै धेरै कलाकारहरूले उनको फोटो हाल्दै आफ्नो सामाजिक सञ्जाल फेसबुकमा भावपूर्ण श्रद्धाञ्जली पनि दिएका छन्। विभिन्न टेलिफिल्ममा खेलेर सम्पूर्ण दर्शकलाई हँसाउने र सबैको मनमा बसेका थिए बखते दाई। हल्का रमाइलो, गोलमाल, भद्रगोल, महसञ्चार, मेरी बासे लगायत थुप्रै टेलिफिल्ममा अभिनय गरेका शम्भु थापाले अहिले हल्का रमाइलोमा अभिनय गर्दै आइरहेका थिए। आफ्नी आमाको मृत्युको पीडा सहेर काजक्रिया गर्दा गर्दै उनलाई कोरोना लागेको थियो। पाटन अस्पतालमा उपचार गरियो तर उनलाई बचाउन सकिएन। उनको घरमा अहिले रुवाबासी चलेको छ। केही दिनको अन्तरालमा घरका दुई मुख्य सदस्यको ज्यान गएपछि बखते दाईको परिवारलाई पीडामाथि पीडा थपिएको छ। चम्सुरी अर्थात् पल्पसा डंगोलको मृगौलाले काम नगर्ने खबर सार्वजनिक भएपछि लाखौं दर्शक पनि दुखी भएका थिए र उनलाई मृगौला दिने भन्दै सयौं मानिसहरू अस्पताल पुगेका थिए। आफन्तबाटै 5 जनाले मृगौला दिन तयार भएपछि चम्सुरीको मृगौला प्रत्यारोपणको काम अगाडि बढिरहेको छ। एउटा हास्य कलाकारले नयाँ जीवन पाउँदै गर्दा र अस्पतालबाट निको भएर घर फर्कने बेलामा अर्का हास्य कलाकार जो दशकौंदेखि टेलिफिल्म फिल्ममा काम गरेर हामी सबैको मनमा बसेका र सबैले बखते दाई भनेर चिनेका शम्भु थापा आज हामीदेखि टाढा हुनुभएको छ, जुन अब कहिले पनि फर्किएर आउने छैनन्। शम्भुराज थापा अर्थात् बखते दाईको वैकुण्ठमा बास होस् र यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई कोरोनालाई हाँसी मजाकको रूपमा नलिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। सामाजिक दूरी कायम गरी मास्क अनिवार्य रूपमा प्रयोग गर्नुहोला। जहाँ हुनुभए पनि सुरक्षित रहनुहोला।